यो पुस्तक पढ्दाखेरि सबभन्दा पहिला मैले हाम्रो सुनिलजीको रचनालाई आद्योपान्त पढेँ। मैले सुनिल प्रजापतिजी मेरो स्कुलको पनि 8 देखि 10 क्लाससम्मको सहपाठी हो र कलेजमा पनि हामी सँगै थियौँ। त्यस हिसाबले उहाँ र म चाहिँ कानुनको विद्यार्थी हो र उहाँ नगर प्रमुख हुनुहुन्छ अहिले। अनि उहाँको चाहिँ यो पुस्तकको चाहिँ रचनाको शीर्षक चाहिँ संहिता कार्यान्वयनमा व्यावहारिक पक्ष र भक्तपुर नगरपालिका र संहिता कार्यान्वयनका चुनौतीहरू भन्ने उहाँको रचनामा मैले कानुन विषयमा पनि उहाँले केही कलम चलाउनु भएको होला भन्ने चाहिँ अपेक्षाले मैले हेरेको थिएँ। तर उहाँले कानुनको परिप्रेक्ष्यमा चाहिँ त्यतिको चाहिँ उल्लेख गरेको पाइएन। त्यो नगरपालिका भित्रको गतिविधिहरूलाई चाहिँ प्रस्तुत गरेको पाइयो। उहाँ कानुनको विद्यार्थी र कानुन व्यवसाय पनि हो। मैले व्यवसाय गर्दाखेरिमा पनि उहाँ पनि व्यवसायमा हुनुहुन्थ्यो। हामी कहिलेकाहीँ अदालतमा भेट्छौँ। र अहिले भक्तपुर नगरपालिका जसरी चाहिँ सम्पदा संरक्षण र अन्य क्रियाकलापमा जसरी अब्बल रूपमा चाहिँ नेपालमा चिनिएको छ, त्यसै गरी स्थानीय निकायलाई प्रदान गरेको कानुनी अधिकारहरू गर्ने गराउने सिलसिलामा पनि नगरपालिकाभित्र के कसरी न्याय कानुन सम्पादन भइरहेछ, क्रियाकलाप भइरहेछ, त्यो पनि उल्लेख गर्नुभएमा चाहिँ उचित हुने जस्तो चाहिँ मलाई लागेको थियो। त त्यो विषयमा चाहिँ उचित उल्लेख भएको पाइएन। त्यसपछि रामप्रसादजीको रचना मैले पुरा पढेको छु। यसमा चाहिँ नि जम्मा 23वटा पढ्ने सामग्रीहरू रहेको छ यो न्यायदृष्टिमा। रामप्रसादजीको पनि पढेँ। उहाँले चाहिँ मेरो रुचिकै विषय संविधानमा यो संसद विघटनको बारेमा उहाँले चाहिँ विवरण र व्याख्यात्मक रूपमा उल्लेख गर्नुभएको छ। संसद विघटनको बारेमा 46 सालको पछिको संविधानमा संसद विघटनको प्रावधान र 2072 सालको संविधान जुन अहिले हाल विद्यमान छ त्यसमा संसद विघटनको प्रावधान फरक छ मैले बुझेअनुसार। त्यसैले अहिले जुन संसद विघटन भएको थियो ओली सरकारमा हुँदाखेरि 77 पुस मार्चमा उहाँले संसद विघटन गर्नुभयो। अनि नेपाल मजदुर किसान पार्टीबाट आएको वक्तव्यमा यो संसद विघटन ठिक छ र राष्ट्रपतीय शासन समेत लागू हुँदाखेरि बेस हो भन्ने कुरो वक्तव्य आयो। त्यतिखेरसम्म म कानुनको विद्यार्थी भएको हिसाबले प्राविधिक रूपमा संविधानमा उल्लेख भएको अनुसार चाहिँ प्राविधिक रूपमा संसद विघटन बेठिक छ, असंवैधानिक छ भन्ने मलाई लागेको मेरो थमाइ थियो। तर परिस्थितिजन्य हिसाबले राष्ट्रपति शासन लागू हुनुपर्छ भन्ने कुरा भनाइ चाहिँ हामीले पार्टीगत रूपमा त्यो राख्न पाउने जायज लाग्छ। पछि संसद विघटनलाई असंवैधानिक भनेर सर्वोच्चले फेरि संसद पुनर्स्थापना गरियो। त्यसपछि फेरि कालान्तरमा 78 जेठ 7 गते फेरि ओलीले संसद विघटन गर्यो। त्यो संसद विघटन गरेको कार्यलाई पनि नेमकिपाबाट चाहिँ होइन यो संसद विघटन ठिक छ भन्ने कुरो नै प्रस्तुत भयो, वक्तव्यमा आइयो। अनि त्यस सिलसिलामा म 47 सालको चाहिँ बिएल ब्याचको पास आउट हो। हाम्रो हिपार सङ्गठन समाज भन्ने एउटा नेपाल ल क्याम्पसका साथीहरू हिपार सङ्घ समाज भन्दा हाम्रो ब्याचहरूको एउटा समूह छ, त्यसमा म त्यो कार्य समितिमा आबद्ध छु। अनि वर्षको एकचोटि पिकनिक हुन्छ, बेला बेलामा अरू भेटघाटहरू पनि हुन्छ। पिकनिकको सिलसिलामा एकजना बलराम सेराई भन्ने साथीले यसो हात समातेर ल्या, ए तिमीहरू भक्तपुर कस्तो मान्छे, तिमीहरूको नेमकिपाले त फेरि भनेर ल्यायो नि, यो संसद विघटन त ठिक छ भनेर ल्यायो नि, सर्वोच्चले असंवैधानिक भनेर पुनर्स्थापना गरिसकेको छ, फेरि तिम्रो त्यसो भन्छ कस्तो कस्तो तिम्रो त भनेर उनीहरूले हामी नेवार समाजलाई अलिकति भाषागत रूपमा जसरी जिस्क्याउने गर्छ त्यसरी नै उहाँले के भन्नुभयो भन्दाखेरि बलराम सेनी साथीले संसद विघटन भनेर ठिक छ भनेर हामीले भनेकोमा सर्वोच्चले असंवैधानिक भनिसकेको छ र अर्को संसद विघटनलाई फेरि ठिक भनेको छ भनेपछि अलिक तपाईँहरूको बिचमा अहिले कानुनी सुझबुझ भएको व्यक्तित्वहरू कम छ कि अथवा के छ भनेर भन्दाखेरि मैले चाहिँ मेरो धारणा होइन, म यसमा आबद्ध छैन, म चाहिँ जवाफ दिन सक्दिनँ भने मैले साथीहरूलाई, अरू साथीहरूले पनि भने। र के भयो मेरो ठाउँमा के भन्दाखेरि दुई दुईचोटि संसद विघटन भयो, दुई दुईचोटि चाहिँ यसको पुनर्स्थापना भइसकेको छ। त्यही भएर ल is very brutal भन्छ इङ्ग्लिसमा, ल is very brutal, एकदम ल चाहिँ निर्दयी हुन्छ भन्छ। निर्दयी किन हुन्छ भन्दाखेरि लले, कानुनले विवेक हेर्दैन, कानुनले अक्षर के छ त्यो मात्रै हेर्छ। त्यही भएर हामीले कानुनको विषयमा केही कलम चलाउने बेलामा विद्यमान कानुनमा के छ त्यो परिवेशमा चाहिँ यसो कलम चलाउने भने चाहिँ अलिकति बेस होला कि भन्ने मेरो एउटा चाहिँ धारणा त्यो छ। र रामशाहजीको रचना चाहिँ एकदम पठन योग्य देखेँ मैले। त्यसै गरी डाक्टर भीमार्जुन आचार्य वरिष्ठ अधिबक्ता, मेरो एकदम प्रिय, कानुन व्यवसायको क्षेत्रमा मेरो प्रिय चाहिँ हुनुहुन्छ उहाँ। उहाँको पनि अन्तबाट यसमा समावेश गरेको म साह्रै हर्षित छु। उहाँबाट धेरै सिक्ने कुरा छ। उहाँको अन्तबाट पढ्ने सिलसिलामा उहाँले बिचमा के भन्नुभएको छ भन्दाखेरि यो अहिले अस्ति गएको यो जुन आन्दोलनको सिलसिलामा उहाँले बोल्नु भएको छ, आन्दोलनकारीको माग नै सुशीला कार्की र सङ्गठन विघटन थियो। आन्दोलनकारीको माग नै सुशीला कार्की र संसद विघटन थियो। खुसी मान्नुपर्ने कुरा भनेको संविधान जीवित छ। उहाँको भने खुसी मान्ने कुरा भनेको संविधान जीवित छ, अर्थात् संसद विघटन दुखद छ। संसद विघटन नहुनुपर्ने थियो तर भयो, तर कम्तीमा संसद संविधान जीवित भएको कारणले संसद त फेरि आउने भयो नि, विघटन त भयो, तर फेरि अहिले चुनावपछि संसद आउने भएर पश्चाताप भए पनि त त्यसलाई फेरि रिकभर हुने अवस्था देखियो भन्ने उहाँ भयो। त्यसको अर्थले अहिले पनि म कानुनको विद्यार्थी भएको हिसाबले भन्ने हो भने अहिले पनि संविधान जीवित छ, संसद विघटन गरेको असंवैधानिक नै छ। यस अर्थमा ओलीले पहिला गरेको संसद विघटन असंवैधानिक हो, तर ओलीले अहिले जुन संसद पुनर्स्थापना हुनुपर्छ भनेर बोलेको छ नि, त्यो चाहिँ वैधानिक हो। फेरि संसद पुनर्स्थापना होला नहोला अहिले विचाराधीन छ, तर संसद अहिले विघटन असंवैधानिक भयो, पुनर्स्थापना हुनुपर्छ भन्ने जुन उसको माग छ त्यो चाहिँ जायज छ, त्यो चाहिँ संवैधानिक छ। त्यसै गरी यो न्यायदृष्टिमा जसरी आज हामी यहाँ यो कार्यक्रमभन्दा अगाडि चिया खान गयौँ नि, चना खायौँ, चिया खायौँ, विभिन्न खायौँ। त्यो चना खाएको ठाउँमा अथवा केही त्यहाँ मादक पदार्थ भइदिया भए अलि सोहोर्ने हामीले जुन अनुमान र अपेक्षा गरेका हुन्छौँ नि त्योभन्दा पृथक हुन्छ। जस्तै हामी किराना पसलमा गयो भने चुरोट किन्नु गयो भने चुरोट होला, सलाई होला, चक्लेट होला, जे होला। कपडा पसलमा गयो भने कपडामा विभिन्न प्रकारको होला। त्यस्तै गरी कानुन अध्ययन समाजले प्रकाशन गरेको न्यायदृष्टिमा के हुन्छ भन्ने अपेक्षा हुन्न भन्दाखेरि कानुनको विषयमा चाहिँ रचनाहरू भएको हुन्छ प्राय जसो बढीमा। र मैले यो न्यायदृष्टिमा हेर्दाखेरि जम्मा 21वटा अझ 22वटा रचनाहरूमध्ये पठनीय सामग्रीहरूमध्ये 6वटा मात्रै 6वटा मात्रै कानुनसँग सम्बन्धित सामग्री देखेँ मैले। भन्नाले यसलाई चाहिँ प्रतिशतको हिसाबले गर्दाखेरि झन्डै झन्डै 32% मात्र यसमा कानुनको पठनीय सामग्री देखेँ। र न्यायदृष्टि भनेपछि जसरी मैले मेरो भनाइ चाहिँ यो कानुन पत्रिका, नेपाल कानुन पत्रिका जस्तै हुनुपर्छ भन्ने चाहिँ होइन, तर जुन कानुनका विज्ञहरूबाट चाहिँ जुन रचनाहरू समावेश गरेर जो कोही जनताले पनि साधारण एबिसी पढ्ने जस्तै गरेर, क ख पढ्ने जस्तै गरेर यसमा चाहिँ जस्तै पहिला पहिला नारायण दाईले पढ्नुभयो होला, मस्यौदा विधि पढ्नुभयो होला। नारायण दाईको यो स्कुले जीवनमा मस्यौदा विधि हुने थियो, मैले पनि पढेको छु। मस्यौदा विधि भने के भन्दाखेरि घरायसी रूपमा तपाईँले कसैले पैसा दियो तमसुक लेख्नु पर्ला, मैले बाली बुझाउनलाई भरपाई लेखिदिनु पर्ला, होइन? अब त्यस्तै किसिमको साधारण घरमा प्रयोग हुने किसिमको लिखतहरूलाई कसरी मस्यौदा गर्ने भनेर त्यो मस्यौदा विधि थियो। त्यो मस्यौदा विधि मैले पनि पढेको छु। त्यस्तै किसिमले हामीले जो घरमा पनि अहिले जसरी चाहिने कुरो हो त्यस्तै किसिमको पनि समावेश गर्दा के फरक पर्ला? तर हुनेसम्म चाहिँ कानुनसँग सम्बन्धित रचनाहरू, सम्बन्धित सामग्री भयो भने सबैलाई चाहिँ यो उपयोगी हुने भएर यो न्यायदृष्टि सबैमा चाहिँ लोकप्रिय होस्, परिचित होस् भन्ने मेरो धारणा छ। अनि यसमा समावेश भएको एउटा यो वक्तव्य नेमकिपाको 82/5/28 को प्रेस वक्तव्यमा के उल्लेखित छ भने राष्ट्रपतिको गैर संवैधानिक कदमको लागि राष्ट्रपति स्वयंले जिम्मेवारी लिनुपर्नेछ। राष्ट्रपतिको गैर संवैधानिक कदम, गैर संवैधानिक कदम त हो नै। अब चाहिँ नि अलि हाम्रो थम्याइ चाहिँ कानुनी थम्याइ, संवैधानिक जुन कदमको चाहिँ थम्याइ चाहिँ ठाउँमा आइपुग्यो हो कि अथवा हामीले महसुस गऱ्यौँ कि जस्तो चाहिँ मलाई लागेको छ। यो चाहिँ एउटा खुसीको पक्ष हो, म पनि खुसी नै छु। अन्तमा मलाई धेरै समय छैन र मैले धेरै अध्ययन पनि गर्नु पाएको छैन। छोटो समयमा 3 घन्टाको समयमा मैले जे यसमा देखेँ, मेरो धारणा प्रस्तुत गरेँ। मलाई लाग्छ उपयोगी नै भयो होला जस्तो लाग्छ। यत्तिकै भन्दै कानुन समाजले मलाई पनि यो न्यायदृष्टिमा चाहिँ समीक्षा गर्नको लागि चाहिँ उचित सम्झेर जुन अवसर दिनुभयो त्यसलाई चाहिँ आभार, धन्यवाद छ। नमस्ते।